जलजीवन
होइन, कसले गरे भ्रष्टाचार?
विषयमा जसरी केन्द्रबाट दिएको आवंटन गरिएको रकम हिनामिना गर्ने चेष्टा भयो, गर्नु त यहाँको सत्ताधारीले गर्यो, कमिसन सत्ताधारीले खायो, तर होइन त्यो माथि
कसले गर्यो हिनामिना? अनि खै कानुनी रूपमा कटघरामा उभ्याउने जिम्मेवारी खै त?
तपाईँले खोज्नुपर्छ यो विषयलाई। एकदम मिडियाको कर्मीहरूले यो विषयलाई एकदम गहिरो रूपमा गएर चिन्तन मनन र खोजबिन गर्नुपर्छ, किनभने यो माथि एक्सन भइसकेको छ। जम्मै ठेकेदारहरूको जसले काम गरेन उनीहरूको होइन हेर्नु,
त्यो त त्यो रम्बीमा आउँदा पनि राजु विष्टज्यूले भनेका हुन्, ठेकेदार त मेरो घरमा आएको हो खुट्टा ढोक्न।
त्यो त भन्दैछ त, त्यही हो, त्यही कुरा त गर्दैछ।
त्यो अगाडिको पालामा नै खै त अहिलेसम्म?
यो जुन जलजीवन मिसनको जुन मन परे हिसाबले यिनीहरूले बनाएर जुन हिसाबले कामहरू बाँडियो, यसमा जब पब्लिक डोमेनबाट, पब्लिक जनताबाट जति बेला विरोध भयो, हामी पार्टीले पनि विरोध गरिसकेपछि यो कुरो केन्द्रसम्म पनि पुग्यो र केन्द्रले एउटा जाँच एजेन्सीहरूलाई पनि पठाइसकेपछि मानि यो माथि इन्क्वायरी पनि बसिसकेपछि आजको दिनमा आएर ठप्प किन भयो भन्दाखेरि भ्रष्टाचार पाइयो। यहाँ आज जतिवटा ठेकेदारहरूले ठिक तरिकाले काम गरेको थिएन, यहाँ लोकल सत्ताले कमिसन खाएर उनीहरूलाई काम दिएको थियो, उनीहरूको क्याडरहरूलाई, उनीहरूको कन्ट्र्याक्टर ठेकेदारहरूलाई काम दिएको थियो, त्यो जम्मै काम रोकिएर पेनल्टी हुँदैछ। यो कुरोको तपाईँले छानबिन गर्नुहोस्। यसमा साकलजीले राम्रो तपाईँलाई उत्तर दिन्छ।
कहीँ न कहीँ दुःख त जनताले पाइरहेको छ।
बाँकी होइन, जनताले दुःख पाउँदैन, जनताले दुःख, जनता होइन, जनताले तबसम्म दुःख पाउँछ जबसम्म यस्ता भ्रष्टाचार खोर, यस्ता पापी नेतृत्वहरू हाम्रो टाउकोमा, हाम्रो व्यवस्थामा एउटा नेतृत्वको रूपमा बसिरहन्छ, प्रतिनिधिको रूपमा, विधायकको रूपमा, सभासदको रूपमा, जिटिएको रूपमा, चिफको रूपमा जबसम्म बस्छ तबसम्म दुःख पाउने हो।
फेरि पानी पुगेकै छैन कसरी?
जबसम्म यस्तो नीतिहीन, आदर्शहीन भ्रष्टाचारीहरूलाई हामीले सत्याच्युत गर्दैनौँ तबसम्म जनताले दुःख पाइरहने हो। यसले गर्दा हाम्रो सङ्घर्ष भनेको, हामीले गरेको अभियान भनेको यो जम्मै कुरोहरूदेखि यो भ्रष्टाचार गर्ने नीति जुन सिस्टम छ, यो जम्मै सिस्टम कल्याप्स हुनुपर्छ, यहाँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो जोड हो र हाम्रो सङ्घर्ष पनि यही माथि छ।